ल गुड मर्निङ, गुड मर्निङ साथीहरू सबैजनालाई। हाम्रो दिदी बिहानै उठेर यहाँ मजाले दुध तताउँदै हुँदैछ, चिया पकाउँदै हुनुहुँदो रहेछ। यस्तो रमाइलो हुँदो रहेछ। आफू चाहिँ भर्खर उठ्दैछु। अनुहारमा चिप्रा पनि गएको छैन। अब सर हो। आज परेवा कहाँबाट आयो भिनाजु? यहाँ हो, भिनाजु यहाँ बस्नुभएको रहेछ। बिहानै चिया खानुभयो? चिया खाइसक्नु भएछ। अनि लाज मर्दो भयो नि मलाई त, भर्खर उठ्दैछु। ल यस्तो छ आजको दृश्य चाहिँ। आम्मामा कति सफा, कति पुरै खुलेछ त भिनाजु, पुरै खुलेछ हौ। यस्तो सर्लक्कै खुलेको छ है, छ्याङ्गै। अलिअलि माथि आकाशमा बादल जस्तो देखिएको छ, तर सबै खुलेको छ। यता पनि, यता चाहिँ खासै देखिँदैन, यताको चाहिँ यहाँ देखियो हिमाल। हिमाल होइन, हिउँ परेको हिजो। भिजेको कोदो नि आज तह लाग्ने गरेर घाम लागेछ। यहाँ दिदीका चल्ला पनि देखाउन। यी पनि भालेपछि छुट्टिएकै छैनन् अहिलेसम्म।
आगो बलिरहेको छ, चिया पकाइरहेको छु मैले।
ओदान फेरि साह्रै सानो ओदान रहेछ यतातिर चाहिँ, उतातिर अर्को रहेछ नि। हिजो अस्ति पकाएको त।
तपाईँ घर चाहिँ यहाँ अलिक उतापट्टि होइन?
म बरु यो पर अहिले चाहिँ तपाईँ त्यहाँ जाँदै गर्नुभएको थियो, जाँदा जाँदै चाहिँ त्यहाँ अहिले फेरि नयाँ अलि उचालेर बनाइरहेको छु। रङरोगन पनि भर्खर सुरु भइरहेछ, पुरा त भइसकेको छैन। त्यहाँ
पहिलाको भिडियो हेर्नु भएको थियो जे होस् तपाईँ घरतिरको।
मेरो घरको तपाईँले हजुरले यहाँ बनाउनु भएको छ, त्यहाँदेखि हाम्रो गगन त्यो यो हाम्रो सुनिता सरिता उहाँ रहेछ होइन। अनि हेरेको थिएँ, अनि हजुरलाई आएको त मैले झन् अलि म कता यताउति भएको थिएँ, बाबुलाई त के अरे छुट्टै चाहिँ नि आज अर्कै फेस देख्छु म, आज फरक हो कि।
ए अर्कै देख्नुभयो?
अनि तपाईँहरू यो त अलिक के अरे असिलो खानु काफल टिप्नु जानुभएको थियो अरे, मैले सरिताबाट हेरेँ।
ए हेर्नुभयो भिडियो चाहिँ।
ए अनि म आफै नै हालेर बनाउने नि उ गरेँ।
ल ठिक छ तपाईँ।
हस् त म चार्जमा हाल्छु,
ए ल हस् हस्
हस् हस्,
म हजुरले बोलाउला।
हस् हस्। कुरो यस्तो भयो कि यहाँ उहाँले अब भिडियो पोहोर आउँदा भेट्न पाउनु भएन छ नि, अहिले चाहिँ म भिडियोमा हेरेर ल मेरो घरमा गएर भिडियो बनाउनुपर्छ, म चार्जमा हाल्छु भनेर लाग्नुभयो।
पोहोर आउँदा भेट्नु पाउनु भएन त।
मिठो गफ लाउनु भयो जे होस्। ल साथी हो, लाग्यो अब माथितिर खाना खानालाई। अर्को ठाउँतिर निम्तो छ, सबै ठाउँ भ्याउने भएँ मैले। उता
अनि जानु भएन?
जानुभएको छैन हजुर?
ए
ए समय भएको रहन्छ नि उहाँ त। अनि कता
कोसेली ल्याएर छोडिदिनु भएर चाहिँ पायौँ भन्छु न, कोदो पिठो ल्याइदिनु भएर चाहिँ पायौँ भन्छु त।
हजुर
कोसेली पायो है हजुर भन्नु
ल्याउनु त ल्याउनु।
हामीले कोसेली पायौँ है, हजुरले दिनुभएको कोसेली पाइसक्यौँ।
आइ
पायो।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
आइ अलिकति आलु लिएर जानु।
कता हो बहिनीहरू, कता हिँडेको?
मैले थोरै बस्तिर छु आलु
स्कुल यता हो त, तलतिर होइन? स्कुल तलतिर होइन?
ऊ माथि
छैन। ए
पर्खिनु पर्ने भयो त।
पर्खिनु पर्ने भयो।
के कोसेली ल्याएको जस्तो छ अर्को पनि।
यो कोसेली बिर्सिछु क्या, त्यहाँ हालिछु होला त भइजान्छ। पगाली राखेको थिएँ,
यो दिन त मलाई म
ऊ हो,
दराजमै बिर्सिछु।
बोक्छु।
होइन म बोकिहाल्छु पनि।
पिठामा हाल्यो भने त गइनछु क्या।
ए बहिनी किन दुःख गर्नुभएको
ए त्यसो भए भाइको कोसेली अब जानुपर्ने
ए
त्यस्तो बेकारमा?
के बुढी
मासु खाने, मासु र घिउ खाओस् भनेर हो क्या।
पिठोमा हाल्यो भने त बिर्सिछु अहिले हेर्दा त।
ए
यस्तो दुःख नगर्सेको भए हुन्थ्यो नि दिदी
यस्तो चाहिँ
ल
है।
नगर्नु, यो चाहिँ दुःख दिन आए जस्तो हुन्छ, यस्तो चाहिँ गर्नु हुँदैन।
कता राखौँ त?
घरमा नि कहाँ दुःख दिनु ल,
पुऱ्याएर आउँछ है त।
ए बरु
राम्रोसँग जानु हजुरहरू।
हस् ल, राम्रो भेट नहुने भयो
हस्, भेट भयो त नि,
भेट हुन्छ,
होइन?
भेट भइगयो।
भेट हुन्छ।
ऊ दिदी हुन्छ भन्छिन्छ।
हुँदैन, हामी भोलि जाने हो। कस्तो हुन्छ हुन्छ र?
फेरि आउँदा भेट हुन्छ नि होइन?
फेरि आउँदा चाहिँ भेट
फेरि आउँदा भेट हुन्छ।
कि बसिन्छ नि भोलि?
हुन्छ। भोलि चाहिँ जाने।
भोलिसम्म चाहिँ यस बसिन्छ कि भन्ने हुन्छ, पर्सिको दिन चाहिँ जसरी नै जान्छौँ, झगडै झगडै गरेर भए पनि जान्छौँ पर्सिको दिन।
ए भोलि बसे त म त कहाँ आउँथेँ पर्सि
हजुर भोलि आउनुहुन्छ?
आइसिन्न,
नि।
पर्सिको दिन भोलि हो व्रतबन्ध
पर्सि मात्रै आइसिन्छ अरे।
भोलि पो वर्तमान हो।
चाहिँ। ए
अनि अहिले बुहारीले गाडी गुरुङसँग ल्याउँछ अरे, अनि त्यहाँ गुरुङसँग चाहिँ जान्छु
ए
ए हजुर हजुर,
ए
घुमेर, अनि त्यहाँबाट बोलेरोमा जान्छु। पर्सि पो आउँछु त। ल हजुर राम्रोसँग गइसोस्,
हस् हजुर राम्रोसँग गइसक्यो।
हस् हस्,
काठमाडौँ आउँदाखेरि अब चाहिँ फोन नम्बर सेभ गरेको छ, गरिस्यो भने नि हामी नि गर्छौँ,
राम्रोसँग आइसोस् फेरि। अब मैले कति गर्छु नि हजुरलाई, लाग्दै लाग्दैन र पो त।
लाग्छ अब, लाग्छ लाग्छ।
अब नम्बर सेभ छ, हामी नि गर्छौँ।
हस् बाबा, हस्, ल
हस् हस् हस्
हस्, धन्यवाद, दुःख
ल बाई, ल हस्,
नमस्कार। हस्
दिएँ है।
नमस्कार।
हस्।
दुःख छैन, एकदम सुख छ, दुःख छैन।
दुःख पाउनुभयो हिजो, खाना पनि बेलुका मिठो भयो है।
हजुरहरूले दुःख चाहिँ नमान्नु, हामीलाई त एकदम राम्रो भयो, आयौँ भेटभाट भयो।
हस् हस्, धन्यवाद।
हस् हस्।
अनि 9:30मा स्कुल खोल्ने हो? 9:30मा हो स्कुल खोल्ने? ए 8 बजेर कति 36 मिनट गयो भर्खर। अनि यति छिटो हिँड्ने, घरमा स्कुल जाने भन्दै कुद्ने होला होइन? के माथि गएर बोयफ्रेन्ड छ माथि? छ होला कि है, बोयफ्रेन्ड छ होला, राम्रो केटो छ होला, भेटौँ भेटौँ लाएर हिँडेको होला।
पैसाहरू कहिले काहीँ माग्दिएपछि
पैसा लिएर गएको हौ?
आज दाल र भात दिन्छ।
कति पैसा लिएर गएको छौ?
20 रुपियाँ।
दाल भातमा मासु हुन्छ कि हुँदैन? मासु दिँदैनन्? मासु दियो भने चाहिँ कचौरामा हालेर मलाई पनि ल्याइदिऊ ल है।
स्कुलमै किनेर खान पाइन्छ पसल छ?
अँ ती छेउमा छ एउटा।
ए तिमीले चाहिँ के लिएर गएको छौ खाजा?
चाउचाउ बोकेको
ओहो मिठो मिठो रहेछ त।
कहिले चाउचाउ कहिले मकै भातमा है।
ए अनि बाटो छैन त त्यहाँ त नि, फुत्त निस्केपछि तल पुगिने रहेछ त।
फेरि घाम फाल्ने त।
त्यहाँबाट बिस्तारै जाने होला नि। कहाँबाट गयौ तिमी? त्यस्ताबाट
बाटो छैन। टोइलेट होइन, टोइलेट छ बाटो छैन। यहाँ लिफ्ट हाल्ने बेला भन्छ टोइलेटमा।
त्यो अहिले त्यो भयो यो गर्दाखेरि ऊ भयो।
ए बाबा हत्तेरी, लास्टै हाँस उठ्यो हौ मलाई त।
ल हामी यहाँ
कतिवटा छन्?
मेरो भिडियो हो,
दिदीकोमा
दुईवटा छन्।
दुईवटा छन्,
खसी पाल्नु भएको रहेछ दिदीकोमा, यहाँ खाना खाना बोलाउनु भएको छ। यता म यता जान्छु अब खसी हेर्नलाई, कस्तो खसी पाल्नु भएको रहेछ के रहेछ। खसी नै पाल्नु भएको रहेछ बुढाबुढी 80 वर्ष पुग्यो भन्नुहुन्छ हिजो अस्ति भर्खर। आमामा खसी त गजब रहेछन् हौ, दामी दामी खसी रहेछन्। ल हेर्नु, ओहो यो खसी त माल छ त नि। ए यी दाजुभाइ खसी रहेछन् नि चाहिँ, एउटै अनुहार परेका, एउटै आमाको एउटै बाउको हुन् क्या हो यी चाहिँ, पक्का दाजुभाइ हुने। कत्रो ठुलो रहेछ हौ यो त। यो अब खसी ठुलो मात्रै होला, मासु खाने बेला त देखिँदैन होला त पक्कै नि। अब आफू कहाँ हुन्छु यहाँ खसी काटेर के थाहा पाउनु र मलाई। ल खसी चाहिँ दामी दामी रहेछ नि। ल एउटा यहाँ पठाएको रह्यो कि बोको नि रहेछ। ल खाना खाना बोलाउनुहुन्छ, गाउँभरि घुमेर खाएर बसिएको छ। पोहोर त 3-4वटै थिए है।
दुईवटा। अँ पोहोर बेचेको,
ए पोहोरको बेच्नुभयो अनि यीभन्दा पछिका यी बेच्ने बेला भन्नु लागेको थियो नि भयो।
अँ यी त्यति भन्नु ए भयो, अब भयो।
ए
यस्तो लान्छु दिदी भन्दा पनि हुने, त्यहाँबाट मैले सोधेपछि झन् हुन्छ।
हजुर हजुर, होइन केलाई लानु पर्यो र, अब आइयो खाइयो बस्यो,
होइन होइन, त्यसो होइन, त्यसो होइन,
अब यहाँ अहिले टन्न खाइ
लानु परेन।
त्यसो होइन,
हालिन्छ, पेटभित्र हालेर लान्छ नि अहिले खाएर।
अँ
होइन अलिअलि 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 यसो कहिलेकाहीँ बस्दाखेरि यसो बिहान टोक्नुहुन्छ क्या, साह्रै राम्रो फुल हुने चाहिँ म भरे भुट्छु।
अनि अबै होस्, भुटी भुटी दुःख गर्नु पर्दैन कि, त्यस्तो दुःख नगर्नु।
अब लिन ए नकुरा नगर्नु,
त्यस्तो भयो भने त हामीलाई झन् म दुःख दिन आए जस्तो हुन्छ, त्यस्तो नगर्नु।
अनि दुःख लिन आएको होइन।
हजुर
अनि एउटा कुरो के पो भन्नु भन्दैछु बिर्सेँ। ए अलिअलि पुरी खाले पिठ पनि लैजाउँ, पुरी खानुलाई यसो कहिलेकाहीँ।
भन्नु न। होइन कोसेली चाहिँ नहाल्नु, अब आयौँ खायौँ त्यति हो कि, त्यो यो पोको पार्ने के पठाउने भन्नु परेन कि हामीलाई।
घिउ चाहिँ हालिदिएको छु। अब त्यो त्यस्तो होइन, अलिकति ए धेरै हाल्दिनँ, औधी फुल उठ्ने मकै छ।
आइएको छ खाइएको छ बसेकै छौँ नि।
हामीलाई त यहाँ जता त्यतै दिदी भिनाजु घर जता गए त्यतै
के खानु के गर्नु,
जता गए पनि माया गर्नुहुन्छ, रमाइलो छ त हामीलाई त नि।
माया गर्ने, साह्रै धेरै माया पाइएर मात्तिने पो भइयो लाग्छ त अनि।
धेरै राम्रो हुन्छ नि त भाइहरू
हामी भोलि जाने।
हामी भोलि जाने।
भोलि बस्नुपर्छ, भोलि गएको हुँदैन त्यसरी, एक दुई
दिदीको कुरै यही छ।
दिदीले जान्छ जान्छ।
दिन त बस्नै पर्छ, यसरी त पाइँदैन जान।
त्यसरी हुँदैन।
एक दुई दिन दुई चार दिन बस्नु न हो, के यसो घरिघरि आइँदैन।
घरिघरि देउरालीमा बतासल्यो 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 बतासल्यो, देउरालीमा बतासल्यो, घरिघरि बस्दै बस्दै।
घरिघरि बस।
घाँस लिएर आउनुभयो। नमस्कार, ल्याउनु भयो घाँस?
नमस्कार। हजुर, हामी त यो हिजो झारेको घाँस पानीले ल्याउनु दिएन।
हजुर। ए हिजै झार्नु भएको थियो?
तल कोदो कुट्ने मान्छेलाई झार लगाएको, म त झार्नु सक्दिनँ रुखमा है।
ए त्यही त, रुखमा अब बुढो मान्छे।
अनि त्यसले झारिदिएको, पानी परेर ल्याउनु नसकेर अहिले घाम लागेर गएर ल्यायो।
हजुर हजुर।
त्यही पनि अब हालेको छ कता
हँसिया त निकाल्नु हो। 80 वर्ष हुनुभयो भन्नुहुन्छ, यसरी काम गर्नुहुन्छ, अनि हामीलाई त लाज पो हुने भयो।
यो मान्छे यो पहाडमा बसेको मान्छे खतरा हुन्छ क्या, अर्काले गर्छ, गरेको देख्छ, आफ्नो हुती गर्ने भ्याएसम्म गर्छ, हुती गर्ने त्यसो भएको के ला।
हजुर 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 हजुर। लसुन हेर्नु साथीहरू, लसुन, आम्मामा लसुन हेर्नु, त्यहाँ लसुन खेती कति छ, ए पुरै लसुन।
मोटामोटी बुझ्ने नसक्ने दिन आयो।
हजुर हजुर।
माथितिर गयो
मृग मृग
मिर्ग, मिर्ग जाँदैछ, यता पो हेर्दो रहेछ, गाउँ खान आएको होला, उतैबाट आउँदै रहेछ।
गयो गाउँ खान आएको, त्यहीँ रहेछ न दुइटा मृग।
दुइटा दुइटै देखियो अहिले,
के देखिएला र, टाढा हो, गाडीमा पसियो।
टाढा हो त्यही त।
देउरालीमा बतासल्यो।
ल उहाँ
के अरे दालचिनी छोगाडा अलैँची सुकुमेल सिगरेटलाई चाहिने सलाई यो जन्तीभरिमा कोचा सिपालु जोडी खटाइदेऊ मलाई भनेर श्लोक भन्छ क्या, सुलुकेले बनाएको श्लोक हो यो।
हजुर हजुर
त्यस्तै मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले कति थोक मिलाएर
हजुर
तपाईँले टिप्न खोजे है
ल्याउनु भयो क्या, सबै थोकको साइज मिलाएर, जो मोजा, त्यहाँबाट के के अरे टोपी, अनि रुमाल, अनि खाद्यान्न चिजमा पनि ठ्याक्कै क्या, अब चिया तार्ने पनि, अनि खाने पुरी पनि, अनि मसलाहरू पनि
हजुर हजुर हजुर।
मसला पनि यति सल पनि
यादी गरेर सबै, अनि सर्ट पनि सबै त्यो सट्ट मिलाएर अनि त्यसरी ल्याउने होइन त।
सबै थोक सबै थोक
उहाँले चाहिँ सबै थोक जानेको छ।
ए
होइन त्यस्तो त।
किन ल्याउने भने नल्याउने भने
त्यस्तो होइन, यसो सम्झना मात्रै। अब धेरै गरम चिज बोकेर आउन सकिएन, बाइकमा ल्याएको मान्छे अब,
होइन, नपर्ने। हामी त नाताको मान्छे, आफ्नो मान्छे, तपाईँहरू आउँदा त्यसै खुसी हामीलाई, त्यसै रमाइलो, त्यस हजुर हामीलाई ल्याउने के भने 1 किलो चिनी, 1 किलो चिनी थपक्क ल्याउने,
अनि हात हल्लाउँदै के आउनु त हजुर हजुर।
त्यही चिनी चाहिँ ल्याएन त फेरि।
चट्ट आउने।
त्यही चिनी चाहिँ ल्याएन, अप्ठ्यारो भयो। तल सिलगढीमा सोधेको गाडी जान्छ भनेको, गाडी त गइसक्यो यतिखेर त, अघि नै भन्यो, अनि ल्याउन अप्ठ्यारो भयो
गरौँ
1 किलो चिनी ल्याए चट्ट पुग्दैन क्या हामीलाई।
नत्र।
त्यति भए पुगिहाल्यो।
अनि सामान अब क्या एउटा भगवान्को कान्न पर्यो, यो यस्तै किनेको के भने छोराले पठाउने, छोरीले पठाउने, भाइजीले पठाउने, दिदीले पठाउने, अनि उहाँ हिजो अस्ति उहाँ दुलैले 2-3 वटा बाउनी लिएर
हजुर हजुर। खाना लगभग पाकिसकेको रहेछ, कुखुरो काटेर पकाउनु भएछ, त्यति थाहा पाएँ। त्यसपछि म यहाँ भिनाजुलाई लिन आएको, भिनाजु आउँदै हुनुहुन्छ तलतिर। अनि ऊ त्यो पर पर देखिने गाउँ चाहिँ दोलखाको सुरेल बस्ती हो अरे, सुरेल गाउँ। अनि त्यहीँबाट चाहिँ नाम बसेको छ यो ठाउँको सुरी भनेर। भिनाजु नि यहाँ ट्याक्क नजिकै आइपुग्नु भएको छ। अब यहाँ मुढा सुडा मुढा लडाउने काम भइरहेको छ तीव्र गतिमा, टन्नै मुढा रुखहरू काट्ने। जे होस् यो गाउँको बसाइ चाहिँ एकदमै रमाइलो भइरहेको छ मलाई चाहिँ। सबैले बोलाउनुहुन्छ, सबैले माया गर्नुहुन्छ, अनि खुसी लाग्छ मलाई पनि। त्यहाँ खाना तयारी गर्नुभएछ। खानालाई लन्ठा दुःख गर्नुभयो। अब
अब
खाना चाहिँ थोरै है दिदी, खाना त यसो नगरौँ, यसो नगरौँ, खाना
थोरै नै छ, यसमा त थोरै राखिरहेको छु।
बिस्तारै मजाले खानुपर्छ नि क्या।
चाहिँ निकाल्नु पर्ने भयो। ल खाना खान थाल्यो। खाना यसरी तयार गर्नुभएको छ।
भाइ मै खाने पैसा राखौँ है।
हस्,
बहिनी पानी खाने, तातो पानी खाने हो?
नखाने दिदी, पानी यही छ नि, अङ्खरामा यही पानी हुन्छ।
ए हुन्छ के
हजुर
हुन्छ, एकछिन खाउँला नि दिजु, हामी दिदीबहिनी सँगै खाउँला होइन।
बस्यो भइगयो नि।
तिमी बस, उही बस उही।
मासु खाउँ है।
हुँदैन।
ए
दिदी हुन्छ एकछिन। सबै थोक यहीँ राखेको छु म त, एकै ठाउँ जाने एकै ठाउँ हुन्छ।
मिठो छ।
ल, दिदीले बनाएको खाना कस्तो मिठो भएको छ।
साग हाल्यौ त?
हालिदिन्छु।
माथि मैले त्योहरूलाई देखाउँछु भन्दै थिएँ, माथि घुम्छ क्या त्यहाँ।
घुम्छ?
हिजो अस्ति यहाँ बस्यो होला, काम भएन दिउँसो। अनि त्यो नियालो, यो डाँडाको नियालाई चाहिँ किरा लाएर काम लाग्यो।
मासु।
अनि त्यहाँ तल गहिरोमा थियो एउटा ढाङ्गो।
छ दिजु, मलाई यहीँ छ, थुप्रो छ।
अनि त्यो नियालाई अनि बर्खामा यसलाई नहुने क्या अब यसो।
भिनाजुले।
ए भिनाजुले बुन्नुभएको? ए भिनाजु त घुम पनि बुन्नु हुँदो रहेछ ल।
नआउने केही छैन।
दिदीले मिठो खाना बनाउनु भएछ, एकदमै मिठो भयो, सबै चिज मिठो।
मिठो भएर
साग, भालेको मासु, अनि त्यसपछि अचार।
मासु त्यस्तै मिठो, अचार त्यस्तै मिठो, दुध दही त अब यहाँको हामीले सधैँ खाइरहेछौँ, झनै मिठो, सबै मिठो छ।
के हो के मिठो रहेछ।
हस्पिटल जान त
2 दिन लाग्छ नि, 2 दिन त मरि मरि
हिँड्नेलाई एक दिन लाग्दछ, बिस्तारै जानलाई 2 दिन।
हिँड्ने उस्तै मात्रै हो, सक्दैन।
त्यस्तो मात्रै लाग्यो।
यत्रो टाढा कसले मागेर बिहा गरेको त भिनाजुलाई नि?
त्यो कता कता उहिलेको मान्छेहरूको के
हजुर
भाग्यले भाग्यले
भाग्यले आफूले पूर्वजन्ममा कहाँ लेखेको थियो
टाढा त टाढा हो नि त, यहाँको मान्छे बाम्ती पुगेर बिहा गर्नु भनेको त टाढा हो।
टाढा।
त्यति बेलाको जमाना
फेरि त्यो मेरो बिहा गर्ने बेलामा त बुबा केटी माग्नु गएकै होइन, बाहुनहरूले मागिदिएको केटी।
ए हो,
यो बुलुङको बाहुनहरू बाम्तीतिर सप्ताह लाउनु जाँदो रहेछन्।
हजुर हजुर।
अनि उनीहरूले केटी देखिराखेको हुँदो रहेछ। अनि फलानु ठाउँमा यस्तो छ भने त ल ल माग्ने हो नि त भन्ने, अनि भनेको घरमा लाग्ने।
देख्न नपर्ने भनेको भरमा मागिदिने हो।
भनेको भरमा भनेको त्यति
हाम्रो बुबाले चिनेको रहेछ क्या त्यहाँ हरिबहादुर सुब्दा कार्कीहरू, यो लादुको फुपूहरू दिएको रहेछ क्या त्यो हरिबहादुर कार्कीलाई।
ए हजुर हजुर हजुर
अनि अब बाहुनले त्यसो भनेपछि ल भिनाजु, अब भिनाजु भन्दो रहेछ नि त, दिदीको भिनाजु, ल भिनाजु केटी मागिदिनु पऱ्यो त्यहाँ फलानाको छोरी छ अरे भनेर भनेपछि अनि उनीहरू गएर दाजुभाइ बात मार्ने उयो लाने
हजुर हजुर। अनि हेर्न जानुभयो पछि?
नग मलाई पो हेर्नु आएको छैन उनीहरू।
ए को आउनुभयो हेर्न चाहिँ उताबाट?
तपाईँकै ठुलो बुवा
ठुलो हाम्रो मामा, मेरो मामा,
ए हो,
ए
ठुलो मामा,
ए
यहाँ घरमै आएको चाहिँ मेरो ठुलो मामा,
ए
हाम्रो घरमा आउनुभएको छ उहाँले पहिले।
बुबा र मामा आए।
ए
उहाँलाई के भयो त्यो कोतिनी कोतिनी भन्ने
सानो सानो फुच्चे। अब अहिले त हामी धेरै गतिलो लाएर बस्दैनौँ, त्यति बेला त के कस्तो लागेको थियो होला।
हजुर
अनि भयो भने चटाचुटु खेद्दा त फुर्तीले देखिहालेँ। अनि म त्यति बेला पढ्ने ओर्ने यताउता चटचुटु अलिअलि निकै तगडै थिएँ।
हजुर हजुर
अनि लाठो गाउँको के तन्नेरी भन्ने अनि यो गाउँभरिको छिटोमा बाठै थिएँ नि म त्यति बेला।
हजुर हजुर।
अनि त्यस्तो थिएँ। अनि म त्यो बाटोको बाटै म प्रधान मन्त्रीसम्म भएको मान्छे पो त।
प्रधान पञ्च हुनुभयो है?
हो,
ए
प्रधान पञ्च हुनुभयो, उप प्रधान पञ्च हुनुभयो, मुखियाले जितेको, जितेर ल्याएको है मैले यही घरमा।
मैले त जुन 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 स्कुलमा जुन उसमा दुई चार खेप जितेको, गतिलो गतिलोसँग जितेको
ए
ए गोतिलो गोतिलो मान्छेलाई लडाएको, लडाउनु त त्यति बेला जमाना, अहिलेको अब यो जमाना
उम्मेदवार।
त्यतिखेर भोट हाल्ने चलन हुन्थ्यो?
भोट हाल्ने चलन थियो।
भोटले?
भोट त्यो
ए
भोटले जित्यो।
चिन्ह हुन्थ्यो रातो ढङ्ग राख्थ्यो, सेतो ढङ्ग रातो ढङ्ग, अहिलेको जस्तो।
ए हजुर हजुर।
पहिला प्रधान पञ्चमा, त्यहाँबाट अनिखेरि जिम्माल, त्यहाँबाट मुखियाली काम,
ए
अनि यहाँ राम्रै देख्यो, राम्रो देखेपछि अनि उहाँ गएर कुरा छिनेर अनि बिहा भयो।
त्यो पनि
बिहा भयो, टाढा बिहा।
त्यस्तो
टाढो बिहा।
बिहाबाट यहाँबाट जन्ती लिएर जान त अनि
यहाँबाट गएर राबु खिम्ती खोलामा गएर बास बस्ने, अनि उहाँ गएर घर खोजेर उहाँ बस्ने, अनि उहीँ बरिया सातेर कुमले बिहा क्या त्यसरी गरेर।
हजुर। ए हजुर हजुर।
अनि 15 साल वैशाखमा गरेको मेरो बिहा।
15 सालमा गर्नुभएको।
अहिले कति भयो त नानी? धेर भयो नि है।
अब 15 सालको अहिले भनेको
80मा 82मा 15 घटाउनु त हो, 65, 63, 63,
15 सालको भनेपछि कति वर्षको हुनुहुन्थ्यो त?
63।
63 वर्ष, 63 वर्ष भयो बिहा गरेको।
11 वर्षको थियौँ हामी। 4 सालको मान्छे 15 सालमा बिहा गरेको।
फेरि अर्थ चाहिँ अब अहिलेको मान्छेलाई खासै अर्थ थाहा हुँदैन, यसरी भनेको कुरा चाहिँ अलिकति अर्थसहितको भनिदिनु न।
ए थाहा हुँदैन। राजा भइकन अर्थले सहितको गम्भीर कुरा बोल्नु, आफ्नो भेदता कसैकन पनि ठिक छैन केही खोल्नु। विद्या यही धन हो सके जगतमा दुर्नाम यही मृत्यु हो, कृति हो गहना सुशील रहनु यही इष्ट वा मित्र हो।
भनेको चाहिँ यसमा अर्थ चाहिँ?
यसमा अर्थ खालि विद्या धन हो सके जगतमा दुर्नाम। विद्या भएपछि सुशील त्यसै भइहाल्यो है।
हजुर।
दुर्नाम भनेको त अहिले मान्छे जस्तो कुरा भयो नि, दुर्नाम भनेपछि मृत्यु भयो है।
हजुर हजुर हजुर।
विद्या है धन हो सके जगतमा भनेपछि त्यो धन भएपछि विद्या भएपछि सबै थोक भयो।
सबै थोक भयो।
अब तपाईँलाई कुन कुराले कम छ र होइन त? हरेक कुरा जानिरहेको छ, पढिरहेको छ।
हजुर।
विद्या यही धन हो सके त दुर्नाम चाहिँ मृत्यु हो अरे क्या।
ए
भने दुर्नाम विद्या यही धन सके त दुर्नाम कीर्ति हो गहना सुशील रहनु यही इष्टभाव मित्र हो। कीर्तिभन्दा ठुलो केही छ त? कीर्ति गहना भयो नि त।
हजुर।
फलानु यस्तो गतिलो छ अरे है, फलानु यस्तो सिपालु छ अरे, फलानु यस्तो विद्वान छ भने गहना त्यही भइहाल्यो नि है।
त्यही हो गहना मान्छेको हो गहना।
कीर्ति सुशील सुशील रहनुको सिद्ध सुशील राम्रो सफा रहनु अरे क्या भनेपछि त्यही हो, त्यस्तै हो।
हजुर। ए ल राम्रो रहेछ ल, गजब। यो बस्यो दुःख दिउँ।
होइन त्यसो होइन, लानु नि पर्छ, यहाँ फेरि लानु।
त्यहाँ दुःख त यस्तो होइन, फेरि फेरि समय समयमा यस्तो आइबस्नुपर्छ, यस्तो गफ गफ हुनुपर्छ,
हजुर।
अनि जाने त अब एक दुई दिन बसिन्छ त होइन,
भेटघाट हुनुपर्छ।
भोलि जाने दिदी,
भोलि जाने।
भोलि नै जाने हो।
हजुर।
भोलि यति बेला यिनीहरूको अब मुढी निकाले पुगिसक्नुहुन्छ।
भोलि
ए यतिखेर हिँड्ने हो नि,
अनि
अनि
भोलि पर्सि कहिले हो?
भोलि नै जाने हो।
दिदीले मान्नुभएकै छैन, भोलि जाने हामी अडानमा छौँ, दिदी रोक्ने अडानमा हुनुहुन्छ, तर हामी भोलि जाने।
अलिकति मकै भटाउँछु कि पठाउँछु भाइले।
मेरो विचार भोलि पर्सि 2 दिन बस्नु भन्दैछु।
हुन्छ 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 दिदी, थोरै है, धेरै दुःख नगर्नु,
धेरै धेरै रोक्नु हुँदैन, बेला बेलामा जानु दिनुपर्छ।
माना जति माना जति एक डेढ माना जति त्यति
थोरै है। अब भन्नुभयो भनेर वचन काट्न सकिएन र, थोरै।
ल ल ल,
गहुँको आँटो हालिदिनु राम्रो पुरी खानलाई।
गहुँको आँटो राख्नु लाने क्या यसो।
अनि कोदोको पनि पुरी हुन्छ नि,
यता सुन्नु नि, यता सुन्नु,
हुन्छ।
हजुर।
त्यस्तो हुँदैन त, यत्रो पोको पोकोलाई के भयो र?
भइहाल्छ नि, त्यस्तो लानुहुन्छ, त्यस्तो जान्छ क्या, बाइकमा जान्छ टम्म मिलेर।
अनि ऊ
बाइकमा
एउटा फोटो चाहिँ राम्रो खिच्नु पर्थ्यो मेरो।
सक्ने लान्छौँ, नसक्ने
फोटो ल हुन्छ, म खिचिदिन्छु, राम्रो फोटो खिचिदिन्छु।
त्यहाँ फोटो
यस्तो लुगामा त के आउला र है?
लुगाले केही फरक पार्दैन, लुगाले केही फरक पर्दैन।
क्वालिटी पारेर के छ, त्यसै फरक मारेर होइन,
अब हजुरलाई गीत गाउन सिलोक भन्न आउँदैन होला हजुर।
आउँदैन आउँदैन
के आउँछ त्यही भन्छु नि।
आउँदैन
आउँदैन दिदीलाई केही पनि आउँदैन,
ल एउटा फोटो खिचिदिन्छु म राम्रो, त्यसो भए है त।
राम्रो के म यसो गरौँ नि त, के लुगा लाएर आउँ है, त्यहाँ पर्दैन।
बिना होइन, लुगा त पर्दैन, लुगा त तपाईँलाई
पर्दैन, लुगा त्यति भए भइहाल्यो।
राम्रो छ यो लुगा, राम्रै देख्नु भयो दिदी।
एकदमै राम्रो आउँछ। फोटो चाहिँ खिचिदिन्छु म। ल
यहाँ निधारमा टिका छ त,
छ छ
छ छ
छ है, फेरि
बिना चाहिँ यहाँ बस्नु, यता फर्किनु ल।
घरको पछाडि, घरलाई पछाडि पारेर
हो ल हजुर, कतापट्टि दाहिने देब्रे के हो, म जान्दिनँ है फेरि कता बस्ने हो।
देब्रे देब्रे ठिक छ, ठिक ठिक छ, ठिक छ, ठिक छ।
ल ठिक छ, अलि हो यतिमा ल।
घडी पनि बाँध्नु पाइएन त।
अलि बिचतिर बस्ने हो कि घर बिच सेन्टर पारेर।
के केही बाँधेर लाएर आउनु त है।
किन पर्दैन?
घाम दिनु पहेँलो, यो यस्तो दुःख गरेर हामीलाई
हामीले धेरै नगर्सेको भयो नि हुन्छ बिना
के भने हामी कहाँ भएको त्यही त्यही लाने हो नि।
नपठाउनु न।
ए अब कस्तो दुःख, यस्तो नि दुःख हो, के दिएको छ हामीले खोइ?
ए लिएन, एउटा कागज थुङ्गामा हाल न।
एउटा थुङ्गामा होइन होला, होस्
होइन, हातैमा हुन्छ,
पर्दैन, हाल्छौँ।
तलै हाल्नु होला दिजु।
हातैमा हुन्छ, दिनु।
हुन्छ
तल झोलामा मिलाइहाल्छु नि म।
तल यो बोक्छ नि।
भयो नि, अब यो दुःख आउनु छ, खानु छ, बोकेर जानु छ अनि।
फेरि के खानु भाइ त्यस्तो, म बेलुकाखेरि आउँछु। अनि त्यति खाने त गरेको छैन, गुन्द्रुक खानु मिल्छ? के गरी आएँ भने म फोनै गर्छु क्या।
हस् हस्
हस् ल, भेट्नुपर्छ है।
नम्बर यहाँ छँदैछ,
हस् हस्
हजुर हस्
एउटा भुरालाई नम्बर हान्नु लाएर पनि।
हस्, फोन गरेपछि लिनै आउँछौँ बरु।
हस् हस् हस्।
ल ल ल।